नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र, story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदमै ठिक छु, तपाईँको सुनाउनुहोस् के छ हालखबर?
मेरो पनि एकदमै ठिक छ भन्नु पऱ्यो होइन।
हजुर।
अनि जाडो कतिको बढिरहेछ, के छ?
अब पुसको महिना छ होइन, पुस माघ भनेको अब हाम्रो एकदमै नै जाडो त पिकमा पुग्ने समय हो। पुस माघको बेला जाडो नहुने त कुरै भएन।
हजुर।
अझ हामीलाई यहाँ काठमाडौँमा भन्दा पनि तराईतिर अझ त्यो जाडो बढेर कतिजनाले हुन्छ नि, पहिला पहिला त धेरै न्युजहरू पनि आउँथ्यो ज्यानहरू गुमाइराख्नु भएको छ चिसोले भन्ने।
हो।
अब आजकल न्युज अलिक कम आएको जस्तो चाहिँ महसुस हुन्छ होइन, तर अब चिसो चाहिँ छ बजारमा, सबैलाई चाहिँ एकदम तातो भएर बस्नुहोस् भन्न चाहन्छु म दर्शकहरूलाई।
हो। एकदम एकदमै होइन, यसो आफ्नो मौसमको ख्याल राखेर होइन, आफ्नो स्वास्थ्यको ख्याल राख्नु पऱ्यो होइन त।
हजुर, एकदम एकदम।
अनि हामीले अब यसो यो जाडो मौसममा
हजुर।
तातो बनाउने के छ त हामीसित आज डरलाग्दो घटना?
आजको घटना चाहिँ हामीलाई दर्शकले नै पठाउनु भएको एउटा घटना म चाहिँ हाम्रो अन्य श्रोताहरूलाई सुनाउन जाँदैछु होइन। आज चाहिँ एउटा आमाले एउटा छोरीको लागि गरेको त्याग होइन, त्यो त्यागले गर्दाखेरि चाहिँ आमाले त आफ्नो छोरी सम्झेर गर्नु हो, तर उनीहरू सँगसँगै बस्ने छरछिमेकीहरू, उनीहरूको आफन्त या त उनीहरूकोमा आउने गेस्टले चाहिँ के कस्ता दुःखहरू भोग्नु पर्यो भन्ने खालको एउटा घटना छ। त्यही घटना चाहिँ म हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु।
एकदमै एकदमै होइन, अब तपाईँको यो घटना पनि एकदमै तपाईँले पहिला सुनाएको जस्तै रोचक र डरलाग्दो होला भन्ने होइन आशा छ होइन।
हजुर हजुर, हुन्छ।
सुरु गरौँ न त है त।
यो घटना चाहिँ हाम्रो श्रोता सुबोध र प्रतीकलाई घटेको घटना हो होइन। उहाँहरू चाहिँ ट्रेकिङ जाने बेलामा एउटा गाउँमा पुगिसकेपछि उहाँहरूले त्यो गाउँमा घटेको घटना हो यो चाहिँ। अनि जाँदाखेरि चाहिँ उहाँ दुवैजना सँगै ट्रेकिङ जानुभएको थियो होइन, तर फर्किँदा चाहिँ सुबोध एक्लै नै फर्किनु पर्यो। उहाँले आफ्नो साथी प्रतीकलाई चाहिँ यात्राको क्रममा चाहिँ गुमाउनु पर्यो है। यो घटना चाहिँ उहाँले हामीलाई पठाउनु भएको थियो र त्यही घटना चाहिँ म आज दर्शकहरूलाई सुनाउन जाँदैछु। सुबोध र प्रतीक ट्रेकिङ जाने भनेर एउटा ट्रेकिङ रुट लिएर चाहिँ उहाँहरू चाहिँ निस्किनु भएछ। उहाँहरूले जुन रुट जानुभएको त्यसको लागि लगभग एक हप्ताको यात्रा गर्नुपर्ने भनौँ न, देशका विभिन्न डाँडा पाखा पहाडहरू चढ्दै चढ्दै चाहिँ एक हप्ताको यात्रापछि चाहिँ उहाँहरूको ट्रेकिङ डेस्टिनेसनमा चाहिँ उहाँहरू पुग्नुहुने रहेछ। अनि तर भर्खरका साथीहरू नयाँ जोसहरू होइन, हिँड्नलाई चाहिँ अब एउटा जिन्दगीको मजा चाहिँ कतै बसेर अफिसमा बसेर काम गर्नुमा मात्रै छैन, क्लब डिस्कोमा मात्रै छैन कि त्यो एउटा यात्रा पनि एकदमै अविस्मरणीय बनाउनुपर्छ हामी भनेर चाहिँ सुबोध र प्रतीक चाहिँ यात्रामा अगाडि निस्किनु भएछ। जाँदै गर्ने क्रममा उहाँहरूले सोचे अनुरूपै पहिलो दिन चाहिँ उहाँहरू गाडीमा एउटा सीमित डेस्टिनेसनसम्म जानुभयो अनि त्यहाँबाट ओर्लिनुभयो। त्यहाँबाट चाहिँ अब भोलिपल्ट त्यहाँ बास बसेर चाहिँ उहाँहरू चाहिँ अब हिँड्दै हिँड्दै गाउँ गाउँ हुँदै हिँड्दै हिँड्दै जानुपर्ने। अनि दोस्रो दिन उहाँहरू अब हिँड्न सुरु गर्नुभयो। हिँड्दै जाँदा हिँड्दै जाँदा उहाँहरू चाहिँ अब सकेसम्म 7 दिनको ट्रेकलाई पिक डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ इन्जोय गरौँ, सकेसम्म चाँडै जाउँ, 7 दिनलाई 3 दिन हिँडाएर एक दिन आरामै गर्न पाइयोस् बिचमा, अनि फेरि फर्किँदा 3 दिन सजिलो होस्, किनकि अब सातै दिन हिँडै हिँडै गर्न पनि गाह्रो हुन्छ, बरु अलिक छिटो हिँडौँ होइन, तर हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ चाहिँ 3 दिनमै पुगौँ, एक दिन आरामले बसौँ अनि 3 दिनमा फर्कौँला भन्ने सोचेर उहाँहरू जानुभएछ। अनि जाँदै गर्दा दोस्रो दिन उहाँहरूको चाहिँ बास चाहिँ जस्तै उहाँहरूले चाहिँ पहिला चाहिँ अब म्यापिङ गर्दै जानुभएको थियो, हामी यहाँबाट यहाँ जान्छौँ, यहाँबाट यहाँ जान्छौँ, यति समय हिँड्यो भने यहाँ पुगिन्छ भनेर जानुभएको थियो। तर उहाँहरूले जुन डेस्टिनेसन राख्नु भएको थियो उहाँहरू चाहिँ अब छिटो हिँड्ने भएको भएर चाहिँ त्यो पनि कटेर उहाँहरूले सोच्नु भएको भन्दा अगाडि चाहिँ पुग्नु भएछ। अब उहाँहरूलाई समस्या चाहिँ के भयो भन्दाखेरि उहाँहरू त्यो आफूले रोजेको डेस्टिनेसनबाट अगाडि पुगिसक्दाखेरि त्यहाँ चाहिँ होटेलहरू बस्ने ठाउँ घरहरू होला नहोला, कस्तो ठाउँ पर्ला भन्ने उहाँहरूलाई अब चिन्ता लाग्न थाल्यो। अनि जाँदै गर्दा अब रात परिसक्यो, रात परिसक्यो, अनि उहाँहरू पुगिसक्नुभयो, अब हिँडाइ हिँडाइ हुनुहुन्छ। अब एउटा जहाँ गाउँ आउँछ त्यहीँ बस्ने, अब अँध्यारो भएपछि रातको समयमा नहिँड्ने, एउटा रिस्की काम किन गर्नु रातको समयमा हिँड्ने भन्ने उहाँहरूले सोच्नुभयो। त्यसपछि उहाँ जाँदाखेरि चाहिँ एउटा पातले टार भन्ने ठाउँमा चाहिँ उहाँहरू पुग्नु भएको छ क्या। अनि पातले टारमा पुग्नुभयो। अब उहाँलाई चाहिँ त्यो ठाउँमा गेस्ट हाउसहरू के छ कसो छ अब गुगलतिर नेटतिर यसो खोज्न खोज्नुभयो, तर केही पनि भेट्नु भएन। नभेटिसकेपछि अब गेस्ट हाउस रेस्ट रुम के अरे रेस्टुरेन्टहरू केही पनि छैन, होटेलहरू केही पनि छैन भने चाहिँ अब त्यहीँ गाउँकै मान्छेहरूसँगै गुहार माग्नु पऱ्यो, गाउँकै मान्छेहरूसँग कुरा गर्नु पऱ्यो भनेर उहाँहरू अगाडि बढ्दै जानुभयो। तर अनौठो कुरा उहाँलाई के लाग्यो भने त्यो पुरै गाउँ नै पुरै सुनसानै छ क्या।
त्यो लगभग रातको उहाँहरू 9:30 बजीतिर त्यो ठाउँमा पुग्नु भएको थियो र 9:30 बजीतिर पुग्दा त्यो पात्लेटारको पुरै गाउँ नै एकदमै सुनसान छ। कुनै पनि घरमा कतै बाहिर बत्ती पनि बलेको छैन, केही पनि छैन। उहाँहरू आफैसँगै भएको टर्चहरू बालेर हेर्दा घरहरू देख्नुहुन्थ्यो, तर सबै घर चाहिँ पुरै बन्द हुन्थ्यो। अनि अब के गर्ने, अब कसलाई चिनेको छैन, केही छैन, अब सबैजना सुतिसक्नुभयो, तर अब त्यहीँ बास मागिँदैन, त्यहीँ उनीहरूसँग नक गरिँदैन, उनीहरूको ढोका ढकढकाइँदैन भने त अन्त त बस्ने ठाउँ त पाइँदैन भनेर दुवैजना साथी चाहिँ लु अब यसरी भएन, राति बाहिर बसेर पनि साध्य हुँदैन, घरतिर जाउँ, बोलाउँ कसैले, कोही न कोहीले त कसै ढोका नखोल्ला भनेर उहाँहरू चाहिँ अब घर घर गएर ढोका ढकढकाउन थाल्नुभएछ क्या। अनि अब एउटा कोठा घरमा जानुभयो, ढोका ढकढकाउनु भयो, भित्रबाट केही रेस्पोन्स चाहिँ आउँदैन। उहाँहरू बोलाउनुहुन्छ, होइन को हुनुहुन्छ घरमा, सुन्नुहोस् न कोही हुनुहुन्छ भन्दै ढोका ढकढकाउनुहुन्छ, तर केही पनि रेस्पोन्स आउँदैन। अब त्यहाँ नभएपछि 2-4 मिनट त्यहाँ टाइम गर्दा नक गर्दाखेरि पनि ढोका नखोलेपछि उहाँ त्यहाँबाट अर्को घरमा जानुहुन्छ, अर्को घरमा पनि गएर नक गर्नुहुन्छ, त्यहाँ पनि खुल्दैन होइन, अर्को घरमा जानुहुन्छ, त्यहाँ पनि खुल्दैन। उहाँले 3-4वटा घर चाहिँ 2-4 मिनट 2-4 मिनट लगाएर 3-4वटा घरमा नक गर्दै को हुनुहुन्छ भित्र, हामीलाई यस्तो अप्ठ्यारो पऱ्यो, ढोका खोल्नुहोस् न भन्यो, कसैले पनि त्यहाँ चाहिँ ढोकै खोल्दैन। अब चाहिँ लु के हो यो गाउँको पारा के हो, यस्तो मान्छेहरू गेस्टहरूलाई अलिकति छैन सत्कार, साँझको बेला गेस्ट त झन् भगवान् भन्छन् होइन हाम्रोतिर, खोल्दा पनि खोल्दैनन् यार, कतै बरु बाहिरै भए पनि बस्नु पाए हुन्थ्यो। अब केही लागेन, सिप लागेन भने बाहिर त्यहाँनिर पिँढीमै कसैको पिँढीमै ओछ्याएर सुत्दिउँला होइन, मान्छे बाहिर ननिस्केपछि भित्र छ छैन पनि के थाहा, दुई चारवटा घर चाहिँ अझै सोधौँ भनेर उहाँहरू फेरि नक गर्न थाल्नुभयो। अनि नक गर्दै जाँदा एउटा घरमा उहाँले चाहिँ एउटा घरमा जुन नक गरिरहनु भएको थियो त्यो घरमा आएको मान्छे नखोलिकन पछाडिपट्टि कसैले झ्याप्प पिलिक्क बत्ती बाले उहाँहरूलाई महसुस भयो क्या। जब उहाँहरूले फर्केर हेर्नुभयो, उहाँहरूको गाउँबाट अलिकति उहाँहरू त्यो जुन गाउँमा ढोका ढकढकाइराख्नु भएको थियो त्यहाँदेखि अलि पर एउटा घरमा चाहिँ बत्ती बल्ने देख्नुभयो क्या। झिलिक्क त्यहाँ बत्ती बल्यो, अनि त्यहाँ मान्छे पनि वहोरदोहोरो गरेको जस्तो, त्यो जब मान्छे लाइट अगाडिबाट पास भएपछि त त्यो लाइटको देखिन्छ, मान्छे थाहा हुन्छ नि त, लाइट आँखाले छेकिन्छ, त्यो हिसाबले चाहिँ त्यहाँ चाहिँ मान्छे उठिरहेको रहेछ है, ल त्यहाँ जाउँ हामी हतार हतार छिटो गरौँ त्यहाँ जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ कुद्दै जुन घरमा लाइट बलेको थियो त्यतातिर जानुभएछ। अनि त्यहाँ जाने फेरि बाटो पनि उहाँहरूले देख्नु भएन, गोरेटो पनि छैन, कान्ला सान्ला के के छ कसरी हुन्छ, जे होस् आजको रात चाहिँ त्यहाँ बस्न पाइन्छ, यदि त्यो मान्छेलाई भेट्यो भने उहाँहरूलाई कुरा गरेर चाहिँ त्यहाँ बस्न पाइन्छ भन्ने सोचेर उहाँहरू हतार हतार त्यहाँ जानुभयो। अनि त्यहाँ गएर फेरि यसो जो ढोकामा पुग्नुभयो, वरिपरि हेर्नुभयो, मान्छे देख्नु भएन। उहाँहरूले त भर्खरै यो बत्ती त भर्खरै बल्या हो, उहाँहरूलाई थाहा छ, भर्खरै ढोका ढोकाउँदा मान्छे हिँडेको पनि उहाँहरूलाई महसुस भएको छ, तर किन बोल्दैन भनेर उहाँहरू चाहिँ अब टेन्सन लिँदै ढोका ढोकाइ को हुनुहुन्छ, लौ न मद्दत गर्नु पऱ्यो, हामी चाहिँ यसरी ट्रेकिङ जान हिँडेको, अप्ठ्यारो पऱ्यो, यहाँ रात बिताउन समय भएन भने ढोका ढोकाइरहनु भएको छ, भित्रबाट केही पनि रेस्पोन्सै आउँदैन। अनि बाहिरपट्टिबाट ठक्क एउटा मान्छे देखेर तपाईँहरू को हो भनेर पछाडिबाट आवाज आउँछ क्या। दुवैजना चलक्क फर्केर हेर्नुहुन्छ, त्यहाँनिर चाहिँ एउटा बुढी आइमाई होइन, लगभग लगभग 40-45 वर्षको भनौँ न आइमाई चाहिँ त्यहाँ उहाँपट्टि हेरेर बसिरहनु भएको थियो। अन्त रातको समयमा लाइट पनि उहाँको पछाडिपट्टि भएर उहाँले त्यो बुढी आइमाईको अनुहार राम्ररी देख्न सक्नु भएको थिएन, तर उहाँले के थाहा पाउनुभयो दुवैजनाले, सुबोध र प्रतीकले भनेदेखि एउटा महिला 40-45 वर्षको उमेरको त्यो ढाँचा, शरीरको ढाँचाले त्यो थाहा पाउनुभयो कि महिला उभिरहनु भएको छ भने चाहिँ। अनि त्यो महिलालाई भन्नुभयो कि हामीलाई चाहिँ यस्तो अप्ठ्यारो पऱ्यो, ट्रेकिङ जान भनेर हिँडेको, हामी चाहिँ अलिक छिटै जाउँ चाँडै पुगौँ भनेर हाम्रो चाहिँ डेस्टिनेसनभन्दा अगाडि आइयो। अब यो ठाउँमा आइयो, ठाउँको नाम पात्लेटार रहेछ। यहाँ आएर चाहिँ अब रात बिताउनु पऱ्यो, किनकि अब रातमा फेरि हिँड्छौँ हामी भने 12-1 कति बज्ला, अगाडि गाउँ छ छैन, जङ्गलमा के कस्ता जनावर छन् थाहा छैन, हामीलाई चाहिँ ज्यानलाई अलिकति खतरा हुने भएर हामी चाहिँ यहाँनिर बास खोज्दै हिँडेको, तर कसैले पनि यहाँ चाहिँ ढोकै खोल्नु भएन, कसैले पनि। अब तपाईँकोमा बत्ती बलेर देखेर हामी चाहिँ हतार हतार गर्दै आएको भनेर भन्नुभएछ। त्यसपछि त्यो महिला आउनुभएछ अगाडि र त उहाँहरूलाई हेर्नुभयो। अनि अब हामीले चाहिँ कसरी बास दिने त, तिमीहरू साँच्चीकै ट्रेकिङ आएका हो कि लुटेरा हो कि, हाम्रो घरमा फेरि कोही पनि छैन, म र छोरी मात्रै छौँ भनेर भन्नुभएछ। अनि अब तपाईँहरू छोरी मात्रै हुनुहुन्छ त तपाईँले भन्नै सक्नुभयो, हामी लुटेरा नै हुन्थ्यौँ भने त अब पनि हामीलाई लुट्नलाई आक्रमण गर्न त के समस्या छ र, त्यस्तो होइन, हामीलाई चाहिँ रात बिताउन मात्रै समय चाहिएको हो, ठाउँ चाहिएको हो, तपाईँले मलाई ठाउँ दिनुहोस् भनेपछि ल ठिक छ, तिमीहरूलाई म ठाउँ त दिउँला होइन, तर अब यहाँ होइन, तल मेरो उता तल्लो घरमा चाहिँ तिमीहरूलाई म बास दिन्छु, त्यहाँ गएर बस, किनकि यहाँ छोरी र म मात्रै छौँ, म यो चाहिँ अब भनौँ न रिस्क लिन चाहन्न भने जस्तो उहाँले कुरा गर्नुभयो। ल ठिक छ, जहाँ भए नि हुन्छ, गोठाइमा भए पनि हुन्छ, हामीलाई चाहिँ रात कटाउनलाई चाहिँ ठाउँ चाहिएको मात्रै हो भनेर भन्नुभएछ। त्यसपछि उहाँले चाहिँ जान थाल्नुभएछ। अनि जाँदै गर्दा अनि सुबोधले सोधेछ तपाईँको नाम चाहिँ के हो नि, अनि किन यो गाउँको मान्छे कसैले पनि ढोकै खोलेन भन्दाखेरि मेरो नाम चाहिँ सावित्री हो, ढोका किन खोलेनन् भन्ने कुरा तिमीहरूलाई अहिले भनेर तिमीहरूको के सोच्ला, फेरि झन् तिमीहरूको सातो जाला, अहिलेलाई सुत, केही कुरा गर्नु पऱ्यो भने भोलि गरौँला भनेर भन्नुभएछ क्या सावित्रीले चाहिँ। अनि किन हाम्रो सातो जाने त्यस्तो के कुरा हो र, कस्तो अनौठो केही के कुरा हो र त्यस्तो भनेर उहाँले भन्दा तिमीहरूले यो अहिले बुझ्न जरुरी छैन र तिमीहरूले के चाहिँ याद राख भन्दाखेरि जब म तिमीहरूलाई मेरो तल्लो घरमा लगेर राखिदिन्छु, जब तिमीहरू ढोकाबाट भित्र पस्छौ त्यहाँनिर गएर तिमीहरू सुत्दाखेरि राति यदि फेरि कसैले ढोका ढकढकायो, तिमीहरू बसेको ठाउँमा नि कसैले ढोका ढकढकायो भने ढोका चाहिँ नखोल्नु भनेर भन्नुभएछ क्या। अनि उनीहरूलाई चाहिँ अब अनौठो महसुस हुन थालेछ, हुन्छ नि यत्रो गाउँले कसैले पनि ढोका नखोलेका, अनि अब हाम्रोमा पनि कसैले ढकढकायो भने नखोल्नु भनेर चाहिँ किन हो र, यो ढोका खोल्नु नहुने चाहिँ किन हो भनेर भन्नुभएछ। किन हो के हो यो कथाहरू तिमीहरूले बुझिरहनु जरुरी नै छैन, तिमीहरू आज एक दिनका पाहुना होइन, हामीले तिमीहरूलाई भनेर भोलि यही कथा तिमीहरू यही कुराहरू तिमीहरूले बाहिर बाहिर गएर भन्लौ, हाम्रो गाउँको बारेमा अनेक कुरा होला, म केही पनि भन्न चाहन्न, बस म यति भन्न चाहन्छु कि तिमीहरू आज राति जब घरभित्र पसिसक्छौ, ढोका लाएर भित्र बसिसकेपछि जतिसुकै मान्छे आएर ढोका ढकढकाओस् कहिले पनि ढोका नखोल्नु। यदि गल्ती गरेर कुनै बेर तिमीहरूले ढोका खोल्यो भने राम्रो हुँदैन, र ढोका खोलिहाल्यौ भने, बिर्सिएर ढोका खोलिहाल्यौ भने पनि त्यो जे कुरा बाहिर आएर तिमीहरू ढोका ढकढकाइरहेको छ तिमीहरूलेसँग चाहिँ केही माग्छ। हाम्रोमा चाहिँ प्रायः चाहिँ आगो मागेको सुनिन्छ, आगो सल्काउनु पर्यो, आगो छ, लाइटर छ, सलाई छ, आगो हेर्नुहोस् न, आगो बाल्नु पर्यो, केही पनि भएन भनेर माग्छ भन्ने सुन्नमा आएको छ। तिमीहरूले चाहिँ आगो माग्यो भने पनि थाहा पाउनु कि त्यो तिमीहरूले गल्ती त गरिसक्यौ, तर उसलाई आगो छ कि छैन उसको प्रश्नको जवाब चाहिँ केही पनि नदिनु। उसले सोधिराख्छ, जबसम्म उसले आफ्नो प्रश्नको जवाब पाउँदैन उसले आक्रमण गर्दैन, उसले केही पनि गर्दैन। त यति कुरा चाहिँ याद राख्नु कि आगो माग्यो भने पनि तिमीहरूले केही पनि जवाफ नदिनु। यति कुरा भन्दा भन्दै चाहिँ सावित्रीले चाहिँ उनीहरूलाई घरसम्म पुऱ्याउनु भयो। अनि घरभित्र राखिसक्नु, घरभित्र पसिसकेपछि ल अब ढोका सोका लाऊ सुत, र मेरो कुरा चाहिँ याद गर, राति तिमीहरूलाई कसैले ढोका ढकढकाउन सक्छ, जोसुकै होस्, त्यो बच्चा होस्, बुढा होस्, होइन जवान आओस्, तिमीहरूको साथी आओस्, ढोका नखोल्नु, आजको रात तिमीहरूले ढोका नखोल्नु। र यदि ढोका खोलिहाल्यो कथम कदाचित कुनै कारणले बिर्सेर तिमीहरू ढोका खोलिहाल्यौ भने पनि उसले सोधेको प्रश्नको जवाफ नदिनु। सायद उसले तिमीहरूलाई सोध्छ कि आगो छ भनेर सोध्छ, आगो चाहियो भनेर सोध्छ, तर त्यसको जवाफ चाहिँ तिमीहरूले नदिनु भनेर चाहिँ सावित्रीले भनेर चाहिँ उहाँ त्यहाँबाट फरसर फर्किनु भएछ। अब सुबोध र प्रितमको मनमा चाहिँ अब हुन्छ नि एउटा त्यो छुट्टै एउटा के भन्ने त्यसलाई अब उत्साह भनौँ कि अब यो केही कुरा जान्न चाहने त्यो हुटहुटी चाहिँ उनीहरूको भइसक्यो क्या। किन रहेछ यो, के हो त्यो, के आउँदो रहेछ, आगो दियो भने उसको आगो छ भन्यो भने अथवा छैन भन्यो भने के हुँदो रहेछ भनेर भन्दाखेरि उनीहरूले यसो गुगल सुगलतिर केही सर्च गरौँ नि त केही भेटिहाल्छ कि यो गाउँको बारेमा, यो केसको बारेमा भनेर यसो खोज्न खोजे। उनीहरूले खासै केही पनि भेटेनन् त्यस्तो त्यो जानकारी होइन। तर उनीहरूलाई के कुरा चाहिँ थाहा भयो त्यो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ एउटा फोल्क टेल भनौँ न, अब यो पौराणिक कथा या भनौँ न हाम्रो पुरानो पुरानो घटनाहरूसँग सम्बन्धित यस्तै यस्तै कुराहरू चाहिँ उनीहरूले गुगलतिर पढ्न पाए क्या होइन। रातको समयमा ढोका ढकढकाउन आउने अनि ढोका खोलेपछि उनीहरूलाई चाहिँ त्यहाँनिर नराम्रो गर्ने, मतलब त्यो भूत प्रेतहरूले चाहिँ यस्तो गर्दो रहेछ, कति कति ठाउँमा चाहिँ भूतहरूले ढोका ढकढकाएको घटनाहरू चाहिँ छन् भूत प्रेतहरूले भन्ने चाहिँ उनीहरूले गुगलमा पढेछन्। अनि त्यसो भएपछि अब उनीहरूलाई अब त्यो आजको दिनसम्म भूत प्रेतसँग कहिले पनि काउन्टर नगरेको मान्छेहरू, भूत हुन्छ या हुँदैन भन्ने कुरा पनि उनीहरू क्लियर नभएको होइन। भूतै हुन्छ भने पनि लु एकचोटि चाहिँ भोग्नु चाहिँ पर्छ जिन्दगीमा, यदि खोलिदिउँ आज के हुँदो रहेछ, बुढीले त भनेछ प्रश्न सोध्छे एन्सर नदिएसम्म केही पनि नगर्नु भनेर भनेको छ होइन, केही पनि गर्दिनँ त्यसले, एन्सर चाहिँ नदिनु भनेर भनेको छ। आज ढोका ढकढकाउन आयो भने खोलिदिउँ बुझिस्, हेरौँ के रहेछ बाहिर, भूत प्रेतै हो भने पनि हेरिदिउँ, उसको क्वेसनको एन्सर नदिउँला भनेर चाहिँ सुबोधले भनेछ। अनि अब प्रतीकले चाहिँ त्यो किन त्यो ढोका खोल्न नै परेन, एन्सर दिनै परेन, यत्रो हिँडेर थाकेर आइरहेको छ, सुतेपछि न हामीलाई कसैले ढोका ढकढकाइहाल्यो भने पनि केही याद हुन्न होला, अहिले चाहिँ सुतौँ, यो धेरै कुरा नसोचौँ फोकटमा, अब यहाँ भोलि उठेर हामी जाने हो, यहाँ सधैँ बस्ने भए पो त्यो थाहा पाइराख्नु, त्यो आजकै दिनमा आउँछ आउँदैन, ढोका ढकढकाउँछ ढक्दैन, के थाहा यो केही नसोचौँ ल सुतौँ भनेर उनीहरू चाहिँ सुतेछन्। अनि अब थाकेर हिँडेका मान्छेहरू, हिँड्दा हिँड्दा थाकेका मान्छेहरू घरमा ओछ्यान पाउने बित्तिकै, तातो हुने बित्तिकै उनीहरू सुते, अब निदाइहाले। अनि राति अचानक चाहिँ प्रतीकको चाहिँ निन्द्रा खुलेछ। अनि आफ्नो निन्द्रा खोलेर ऊ होसमा आउने बित्तिकै उसले के सुन्यो भन्दाखेरि बाहिर ढोका चाहिँ ढकढकाइरहेको छ क्या, ढकढक ढकढक गरेर ढोका ढकढकाइरहेको छ। आवाजहरू केही आएको छैन, मान्छे बोलाएको छैन, को हुनुहुन्छ के हुनुहुन्छ कस्तो हुनुहुन्छ। अब ढोका ढकढकाउँदाखेरि त मान्छे प्रायः त्यसरी कुरा गर्छन् नि त, तर त्यस्तो केही पनि आएको छैन र एकनासले ढोका ढकढकाइ मात्र रहेको छ।
अनि उसले बिस्तारै अब आफ्नो साथीलाई कि सुबोध चाहिँ उठिरहेको छ कि के छ भनेर यसो हेर्न खोज्यो। सुबोधको पनि आँखा खुल्ला छ, ऊ पनि केही नबोलिकन प्रतीकलाई नै हेरिरहेछ। दुवैजना निन्द्राबाट खुलिसके, दुवैजनाले बाहिर ढोका ढकढकाइरहेको आवाज सुनेका छन्, तर दुवैजना उठेर गएर ढोका खोल्ने आँट चाहिँ अबसम्म गरेका छैनन्। अब उनीहरू बिस्तारै खुजुर फुजुर खुजुर फुजुर कुरा गर्न थाल्छन् क्या, के गर्ने, ढोका खोल्ने कि नखोल्ने त के हो भन्दाखेरि, होइन त्यो सावित्री आन्टी त्यो जुन हिजो आउनुभएको थियो, ढोकै नखोल्नु, खोले पनि आन्सर नदिनु भने किन रिस्क लिनु, भोलि उज्यालो भएपछि हामी यहाँबाट जानु परिहाल्छ, गइहाल्छौँ, यो केही पनि धेरै टेन्सन नलिनु, रिस्क नलिनु, सुतौँ हामी भन्दाखेरि एकनासले ढोका ढकढकाइरहेछ त, कसरी सुत्न सकिन्छ, कसरी निदाउन सकिन्छ होइन, के रहेछ एकचोटि हेरौँ भनेर भनेपछि अनि प्रतीक र सुबोध दुवैजनाले अलिकति आँट बटुलेर बिस्तारै ढोकासम्म एकदमै पाइला बिरालोको चालमा चाहिँ उहाँहरू ढोकासम्म पुग्नुभयो क्या। ढोकासम्म पुग्नु भएपछि अब गाउँघरतिरको घरको ढोका त सानो सानो चिराहरू बिचमा सानो ग्यापहरू पनि देखिन्छ नि त, त्यो ग्यापबाट उहाँहरूले यसरी बिस्तारै बाहिर हेर्न खोज्नुभयो। बाहिर केही पनि देख्नु भएन, बाहिर केही पनि छैन। तर बाहिर केही पनि खाली देख्दाखेरि पनि ढोका पनि ढकढक ढकढक कानैमा हाने जस्तै ढोका ढकढकाइरहेछ। अब त्यो देखेपछि त उहाँहरूको सातो गइसक्यो, ढोका ढकढकाइरहेछ, बत्ती बालौँ कि नबालौँ, ढोका खोलौँ कि नखोलौँ, त्यो भइसक्यो। अनि यत्तिकैमा चाहिँ केही बेरमा उहाँले त्यो अब त्यो खोल्ने नखोल्ने उहाँहरू बिच हेरा हेर आँखा आँखामा कुरा हुँदा हुँदै बाहिरबाट ढ्याक्क आवाज आउँछ क्या, सुन्नुहोस् न, हेर्नुहोस् न, हामी पनि यहाँ ट्रेकिङ आएको, कस्तो अप्ठ्यारो बाटैमा फस्यो भनेको, बस्ने ठाउँ पनि कसैले ढोका खोलेन, लौ न तपाईँहरूले यसो हेल्प गरिदिनुहुन्छ कि भन्ने आवाज आयो क्या। जुन सिचुएसन उनीहरूले भोगिरहेको सिचुएसनबाट त्यही कुरा बाहिर देख्दाखेरि, त्यही सुनेको सुन्दाखेरि उनीहरूले हाम्रै विषयमा थाहा पाएर, त्यो अदृश्य शक्तिले, त्यो प्रेतले चाहिँ हाम्रै विषयमा थाहा पाएर हामीलाई नकल गर्यो कि क्या हो भने जस्तो उनीहरूलाई लागेछ क्या। अनि त्यसपछि ढक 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 गर्छन्, ढोका बाहिरबाट आवाज आइरहेछ। अब अघि नदेखिएको कुरा यो मान्छे हो भने त देखिनुपर्छ भनेर फेरि यसो छ्याएर यसो दायाँ बायाँ हेर्दाखेरि चाहिँ ढोकाको अर्को यसो छेउतिरकोबाट चाहिँ मान्छे ढक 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 गरेर देख्छ होइन। ल न ढोका खोल्नु न, ढोका खोल्नु न, ल न को हुनुहुन्छ भनेर यत्तिकैमा अब त्यो बाहिरको त्यो ढोका खोल्नुको आवाजसँगै उसले अर्को एउटा के आवाज सुन्छ भन्दाखेरि यहाँ पनि खोल्दैनन् जस्तो छ यार, हेर्न हामी त बिजोकै हुने हो भनेर केटीको आवाज सुनेछ उनीहरूले है। अनि दुईजनाले ल अब एकजना आउँछ राति केही आउँछ ढोका ढकढकाउँछ भनेको छ, अब यहाँ केटीको पनि आवाज आइरहेछ, केटाको पनि आवाज आइरहेछ होइन, यो त्यस्तो केही पनि होइन होला, यहाँ खोलिदिउँ यार अप्ठ्यारो परेर आएको जस्तो छ भनेर उनीहरूलाई लागेछ। अनि ल ठिकै छ, त्यसो भए खोल्ने भए खोलौँ, अब के अरे भूतै हो प्रेतै हो भने ट्रेकिङकै कुरा त नगर्ला त्यसले, हामीलाई यस्तो त नगर्ला भनेर बिस्तारै ढोका खोलेर हेर्दाखेरि चाहिँ बाहिर एउटा केटा एउटा केटी चाहिँ उभिरहेको उनीहरूले देखेछन् क्या। अनि ढोका खोल्ने बित्तिकै लौ न मद्दत गर्नु न, हेर्नु न हामीलाई त बासै भएन, हामीलाई यहाँ बास दिनु न, भोलि हामी उज्यालो भएपछि गइहाल्छौँ, यहाँ यस्तो अप्ठ्यारो पऱ्यो भनेर भन्दाखेरि अब उज्यालो भएपछि हामी पनि जाने हो होइन, हाम्रो त ट्रेकिङ कहाँ जानु तपाईँहरू भन्दा फलानु ठाउँ, ए ल हामी पनि दुवैजना त्यही डेस्टिनेसन, हामी पनि यस्तै गरी अलपत्रमा परेका थियौँ, एउटा बुढी आमाले यहाँ ठाउँ दिनुभएको, ल आउनुहोस् न त भनेर दुईजना भित्र आउनुभएछ। दुईजना भित्र आउने बित्तिकै अब उहाँहरूको चाहिँ एउटा चिसो पसेको कोठै चिसो भएको चाहिँ उहाँहरूलाई चाहिँ महसुस भएछ क्या सुबोध र प्रतीकलाई। अनि जब उनीहरू भित्र पस्ने बित्तिकै दुवैको मन चिसो भइसक्यो, उनीहरूलाई कोठा चिसो लागिसक्यो। उनीहरूले के याद गर्छन् भन्दाखेरि जो ट्रेकिङ आइरहेको मान्छे भने त ट्रेकिङको लागि त एउटा तयारीका साथ आउँछ नि त, उनीहरूको गियरहरू हुन्छ, लुगादेखि लिएर ब्याग सामानहरू अनेक कुरा हुन्छ नि त। उनीहरू केही छैन, साधारण एउटा साधारण गेटअपमा भनौँ न, साधारण कुर्ता सुरुवालमा, साधारण सर्ट प्यान्टमा केटा र केटी चाहिँ भित्र छिर्छन् क्या। अनि अब उनीहरूले अब सोध्छन्, अनि तपाईँहरू ट्रेकिङ आउनुभयो भने केही पनि छैन त तपाईँको गियरहरू, यताउता हात खुट्टामा लाउने कुराहरू, हिँड्ने कुराहरू, लट्ठी स्टिकहरू केही पनि छैन भन्दाखेरि सट्ट उहाँले हेरेर हाँस्दै हामी त यस्तै हो नि, हामी त यसै गरी आउँछौँ भनेर भनेछ क्या। उनीहरूको त्यो प्रश्नको जवाब पनि यति क्रिपी थियो कि उहाँहरूलाई चाहिँ हुन्छ नि अब डर लागिसक्यो, तर त्यो अब एक्सप्रेस गर्न सकेका छैन, दुईजना बिचमा भन्न सकेका छैन। अनि बिस्तारै उहाँहरूले ढोका ढकढकाउँछन्, अनि ढोका ढकढकाएर त्यो भित्र गएर बस्छन्। अनि उनीहरूले के भन्छन् भन्दाखेरि त्यो दुईजना केटाकेटी जो छिरेको थिए, कस्तो जाडो है यत्रो हिँडेर आयो भन्दाखेरि अब प्रतीकले पनि अँ जाडै छ भनिरहेको छ। सुबोध र प्रतीकको आँखा आँखामा कुरा भइरहेको छ, के हो यिनीहरू ट्रेकिङ आएको भनेर चाहिँ यस्तो छ भनेपछि अब उनीहरूलाई के एउटा चाहिँ लागिरहेछ भन्दाखेरि अब ट्रेकिङ यसरी आउनु नपर्ने, तर भूत यदि हुन्थ्यो भने भूत पनि यसरी आउनु चाहिँ नपर्ने, हामीलाई त एउटा केही आउँछ भनेको थियो, दुईजना मान्छेहरू छन् त्यस्तो केही नहोला भनेपछि उहाँहरू ल अब तपाईँहरूलाई बास भनेको यही हो, हामी चाहिँ यता कोठामा सुतेका छौँ, तपाईँहरू त यतापट्टि सुत्नुहोस्, हामी चाहिँ जान्छौँ है सुत्छौँ है भनेर भन्दाखेरि जब उनीहरू कोठाभित्र सँगै कोठा पस्न थाले त्यतिकैमा केटीले भन्छन् कि तपाईँहरू सुतिहाल्ने? अनि अँ सुतिहाल्ने।
अलिक जाडो जाडो छ है, आगो बाल्न पाए पनि हुन्थ्यो, आगो छ होला भनेर प्रश्न गर्छ क्या केटीले। आगो छ होला भन्ने सुन्ने बित्तिकै उनीहरूको त नसा नसामा रगत बगेको पनि उनीहरूलाई सरर महसुस भइसक्यो क्या। अब त्यो चिलिङ फिल हुन्छ भन्छ नि, आगो छ र भन्ने यत्तिकै उनीहरू ट्याक्क त्यहीँ रोकिन्छन्, बिस्तारै एकअर्कालाई हेरेर फेरि पछाडिपट्टि फर्किन्छन्। त्यहाँ एउटा केटा एउटा केटी एउटा अनौठो हाँसोसहित त्यहीँ बसिरहेका हुन्छन् क्या। तपाईँहरूले त हाम्रो प्रश्नको जवाबै दिनु भएन नि, एकदमै जाडो छ, अलिकति तातो हुन पायो भने हामीलाई यहाँ केही बाल्न पाए हुन्थ्यो नि, तपाईँहरूसँग आगो छ र भनेर भनेछ। त्यसपछि अब उनीहरूको मुखबाट चाहिँ आवाज केही पनि निस्केको छैन। आवाज आएको छ भनौँ या छैन भनौँ, केही पनि यदि साँच्चीकै छ या छैन भन्यो भने जुन त्यो बुढीले भनेर गएको छ कि यदि कसैले आगो माग्यो भने त्यसको प्रश्नको जवाब नदिनु, जबसम्म तिमीले जवाब दिँदैनौ तबसम्म केही पनि हुनेवाला छैन भनेपछि अब के भन्ने त, बोल्दै बोलेन उनीहरू। उनीहरू बिस्तारै पछाडि अब केही नबोलिकन आफ्नो कोठामा जाने, ढोका लाउने बस्ने भन्नेमा सोचेर बिस्तारै जान खोज्दैछ। यत्तिकैमा केटाले तपाईँहरूले सुन्नु भएन आगो छ भनेर सोध्छ क्या। त्यसपछि त झन् अब के भन्ने नै छैन, हतार हतार दुवैजना भित्र कोठा गएर कोठाको ढोका लगाइहाल्छ। अनि त्यसपछि अब बाहिरकोलाई त्यो जुन आइरहेछ केटा र केटी, अनि कस्तो मान्छे हो तपाईँहरू, जवाब दिनु न, तपाईँहरूसँग आगो छ, सुन्नुहोस् न आगो छ भनेर बाहिर बोलिरहेछ। केटाहरू ट्याक्क ढोका लाएर भित्र बसिसके। ल के हो यो आगो सागो मागे यही हो कि क्या हो, तर्साउन आउँछ भनेर रूप छलेर होइन, छलावा आउँछ छल्न आउँछ भन्छन्, कतै हामीलाई पनि छल्न आयो कि क्या हो भन्ने चाहिँ उनीहरूलाई महसुस हुन्छ क्या। अनि बोल्ने कुरा त भएन, तर बाहिरपट्टि एकनासले होइन तपाईँहरू आएको छैन, तपाईँहरूसँग आएको छ, आएको छ, सुन्नुहोस् न आएको छ भन्दै अघि त्यहाँ बसेका दुईवटा त्यो केटाकेटीहरूको आवाज चाहिँ ढोका बाहिर आइरहेछ। ढोका एकनासले जोड जोडले ढकढकाउँदै ढाक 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 गर्दै सुन्नुहोस् न आएको छ तपाईँहरूसँग, तपाईँहरूसँग आएको छ भन्दै, होइन किन नबोल्नु भएको, तपाईँहरू आएको छ, आएको छ तपाईँसँग भनिरहेछ। केटाले पनि आएको छ तपाईँहरूसँग आएको छ, लौ न बोल्नुहोस् न आएको छ भनिरहेछ। केटीले पनि सेम। अब चाहिँ यसरी रिपिट गरिरहेछ कि त्यही कुरा रिपिट सुन्दा सुन्दा अब उनीहरूलाई लागिसक्यो कि यिनीहरू त कि त मेन्टल बिरामी हो यिनीहरू होइन, कि त मानसिक रोगी हो, होइन भने त्यही इन्टिटी हो, त्यही कालो शक्ति हो कि जसले चाहिँ यो गाउँमा ढोका ढकढकाउँछ। हामीले ढोका खोलेर एउटा गल्ती गरिसक्यौँ, अब फेरि यिनीहरूको प्रश्नको जवाब दिएर चाहिँ अर्को गल्ती चाहिँ अब गर्नु हुँदैन भनेर उनीहरू दुईजना डराएर बसिरहेछ। तर बाहिरको कन्टिन्युस त्यो स्वर, कन्टिन्युस आवाज, त्यो जवाब बाहिर ढ्याङ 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 गरेको छ, आइरहेछ, आवाज आइरहेछ, आवाज आइरहेछ। उनीहरूले चुइक्क बाहिरको आवाजको प्रश्नको उत्तर दिएका छैनन्। बाहिरले एकनासले आवाज ढोका ढकढकाइरहेछ, लौ न हामीलाई जाडो भयो, आगो चाहियो, आगो छ, आगो छ तपाईँहरूसँग, हामीलाई लौ न आगो दिनुहोस् न भनेर। अब उनीहरूको त्यो म्यानियक, त्यो पागल बिहेभियरले चाहिँ उनीहरूलाई चाहिँ अब झनै तर्साइसक्यो क्या। अब त्यहाँ के गर्नु, त्यहाँबाट भागेर जाउँ कता जाउँ, गाउँघरको त्यत्रो त्यो झ्यालस्याल ऊ भएको होइन, सबैतिर घेरिएको एउटा कोठा, जाने ठाउँ कतै छैन। अनि जहाँबाट ढोकाबाट जानुपर्ने ढोका बाहिर त्यही दुईजना पागलहरू ढोका ढकढकाइरहेछ होइन। अनि यहाँ कुरा गरिरहेछ उनीहरू, अब भित्र कहाँ भागौँ, फोन गरौँ, फोनमा टावर छैन, अरू कसैलाई मद्दत गरौँ, केही मद्दत आउने कुनै पनि सम्भावना छैन। दुईजना कोठाभित्र ट्र्याप भइसके, दुईजना कोठाभित्र कैद भइसके क्या। केही बेर त त्यो ढोका बाहिर ढकढक हुन्छ, उनीहरू दुवैजनाले पालै पिरो केटाको आवाज आउँछ घरि आगोले भनेर, घरि केटीको आवाज आउँछ आगोले भनेर, केही बेरसम्म त उनीहरू त्यो ढोका ढकढकाइरहेछ। एकछिनपछि आवाज पनि आउन बिस्तारै रोकिन्छ। आवाज रोकिसकेपछि उनीहरूको पनि सास रोकिन्छ, ल के भयो, अब आवाज आउनु छोड्यो, अब के हुन्छ, उनीहरूको मनमा पनि उठुटी के हुन्छ त, बाहिर के होला, के भइरहेको छ बाहिर, बाहिर गएर हेर्ने कि नहेर्ने होइन। जब आवाज आउन छोड्छ बिस्तारै आफ्नो पाइला अगाडि बढाउँदै प्रतीक चाहिँ ढोकाको छेउमा गएर यसो कान थाप्न खोज्छ कि बाहिर तिनीहरू हिँडिरहेछ कि चलिरहेछ कि बोलिरहेछ कि या तिनीहरू गए कि होइन। त्यो भएर आउन आवाज सुन्न खोज्छ, तर त्यत्तिकैमा एउटा अर्को आवाज आउँछ कि त्यो ढोका खोले जस्तो, त्यहीँ बाहिरबाट ढोका खोले आवाज जस्तो। अनि केटीको आवाज, त जा, तैँले गरेर हो, यिनीहरू त मेरो हो, त जा भनेर केटीको आवाज आउँछ। म माग्छु आगो, त जा भनेर बाहिर केटीको आवाज आउँछ। फेरि एकछिनमा केटाको, होइन त जा, म माग्छु, मैले पहिला देखेको हो, म यिनीहरूलाई म कुरा गर्छु, म आगो माग्छु, त जा भनेर केटीको आवाज आउँछ क्या। उनीहरूले भित्र बसेर सुन्न मात्र सकेका छन्, बाहिर अब त्यो जो अघि सँगै आगो मागिरहेको थियो एकछिनमा अब दुईजनाको झगडै परे जस्तो, तँ जा भन्ने, अर्कोले तँ भन्ने, मलाई आगो चाहिन्छ म माग्छु, म आगो लिएर आउँछु तँ जा भन्ने, केटाले म आगो लिएर आउँछु तँ जा भन्ने, बाहिर पुरै ढोका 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 हल्ला हुने क्या।
अनि यत्तिकैमा त्यो सुन्दा सुन्दै फेरि अर्को एउटा आवाज छ, चुप लाग तिमीहरू भनेपछि त्यो आवाज सुनेपछि उनीहरू ढक्क उनीहरूको पनि सास रोकिन्छ, बाहिरको आवाज पनि सुनिन्छ। मैले भने होइन तिमीहरूलाई यसरी पाहुनाहरूलाई दुःख दिनुहुन्न भनेर, तिमीहरू यहाँबाट गइहाल, जा तिमीहरू जाऊ दुवैजना भन्ने आवाज आउँछ। त्यो आवाज चाहिँ उनीहरूले के सोध्छन् भन्दाखेरि त्यो चाहिँ सावित्रीको आवाज हो। अघि जसले उनीहरूलाई त्यो कोठामा ल्याएर आए, जसले सबै यो घटना सुनाए, त्यो सावित्रीको आवाज हो भनिसकेपछि अब बिस्तारै उनीहरूलाई रिलिफ हुन थाल्छ। प्रतीकले ढोकामा सुबोधलाई पनि यसो आवाज सुन्न बोलाउँछ बाहिरको होइन। उनीहरू चाहिँ त्यहाँनिर होइन म आगो लिएर जान्छु, आगो लिएर जान्छु, मलाई आगो चाहिएको छ भन्ने केटाकेटीको आवाज आएर, तर सुभद्राले थर्काएको आवाज हुन्छ नि, तिमीहरू दुवैजना यहाँबाट गइहाल त, पाहुनाहरूलाई यसरी दुःख दिन्छन्, जा तिमीहरू भनेर भनिसकेपछि उनीहरू त्यहाँ गएको जस्तो आवाज आउँछ। अनि बिस्तारै केही आवाज ढोकाबाट भित्र छिरे जस्तो पाइलाको आवाज ठ्याक् ठ्याक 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 गर्दै उनीहरूको ढोकासम्म आइसकेछ। अनि ढोकामै आएर भन्छ, बाबुहरू बाबुहरू ढोका खोल त, म हो कि सुभद्रा, अघि तिमीहरूलाई यहाँ कोठामा ल्याएको मैले त हो नि भनेर सुभद्राले भनेपछि भने उहाँहरूको बिस्तारै हुन्छ नि आँट आएर उहाँले ढोका खोलेर यसो हेर्नुहुन्छ, बाहिर सावित्री हुन्छ। अनि बाहिर वरपर त्यो आवाज अघि कराइरहेको त्यो ढोका ढकढकाइरहेको त्यो केटाकेटी खोइ त भनेर उनीहरू सोध्न हेर्न खोज्छ होइन, त्यहाँ केही पनि छैन। अनि ल को हो त्यो बाहिर, तपाईँले ढोका नखोल्नु भन्नुभएको छ, त्यो त मान्छेहरू नै हो नि त, आएर ढोका ढकढकाए, हामीसँग कुरा गरे बसे भन्दाखेरि अब यो कुरा बाहिर अरूलाई नभन भाइहरू होइन, म तिमीहरूलाई चाहिँ के हो भन्दा यिनीहरू यो जो दुईजना आएको थियो वो चाहिँ मेरो चाहिँ छोराछोरीहरू हो तिनीहरू चाहिँ भने। अनि तपाईँहरूको कस्तो छोराछोरी त के भएको, यो त पागल जस्तो पुरै मानसिक सन्तुलन गुमाएको जस्तो छ, हामीलाई डराएर एक त तपाईँ आफैले भन्ने हामीलाई ढोका नखोल, यहाँनिर आगो माग्ला केही पनि नदिए प्रश्न भन्ने, अनि तपाईँ यस्तो गर्ने भनेपछि सावित्रीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जुन घटना कथाको बारेमा मैले तिमीहरूलाई भने कि ढोका खोल्नु हुँदैन अनि कसैले आगो माग्यो भने उनीहरूको जवाफ दिनु हुँदैन भनेर, त्यो चाहिँ साँच्चै घटना हो, यो गाउँको सबै मान्छेलाई थाहा भएको हो, सबै मान्छेले सुनेको घटना हो। तर अहिले चाहिँ यो जुन आए मेरा छोरीछोरीहरू, तिनीहरू चाहिँ मेरो आफ्नै छोराछोरी हुन् र तिनीहरूले पनि यो घटना भोगेको भएर चाहिँ यस्तो भएको हो। खासमा कुरा के भएको हो भन्दाखेरि आजभन्दा लगभग लगभग 10-15 वर्ष अगाडि चाहिँ मेरो छोराछोरीहरू सानै थिए होइन। त्यतिखेर अब हामी त अरू बेला त हामी छोराछोरीको ख्याल गर्थ्यौँ, हामी ढोका खोल्नु हुँदैन सधैँ भनिरहेकै थियौँ। एक दिन चाहिँ म घाँस गएको बेलामा म चाहिँ लडेर म चाहिँ त्यहीँ बेहोस भएछु, राति म घर फर्किन पाइनँ। रात पऱ्यो, छोराछोरी दुवैजना थिए, हामी घरमै थिए, मलाई कुरेर बसिरहेका थिए होइन। उनीहरूको अब मनमा के के कुरा खेल्यो होला त्यतिखेर अनेक। अनि उनीहरूको त्यो दिन चाहिँ राति ढोका ढकढकाएछ। अनि राति ढोका ढकढकाएर चाहिँ मेरै आवाजमा बोलाएछ, मेरो आवाजमा छोराछोरीहरू ल ढोका खोल त, म त ढिला भयो घाँस काटेर आउनलाई, ढोका खोल भनेर भनेछन्। उनीहरूले पनि आफ्नो आमा आइन् होला भनेर चाहिँ छोराछोरीहरूले चाहिँ ढोका खोलेछन्। अनि ढोका खोलिसकेपछि उनीहरू त्यो भित्र गए, मेरै स्वरूप रहेछ, मेरै रूप रहेछ, भित्र गएर बसेछन्। अनि तिमीहरूले के खायौ त भनेर सोधेछ। अनि उनीहरूले अँ केही पनि खाएको छैन, पकाएकै छैन भनेपछि ल आगो ल्यायो त, आगो छ, म तिमीहरूलाई पकाएर खुवाउँछु भनेपछि यहाँ छ आमा भनेर छोरीले जब सलाई ल्याएर दिई, सलाई ल्याएर सल्काए, सलाई ल्याएर दिँदै थिए, त्यति नै खेर म त्यहाँ पुगेँ। म त मेरो भगवान्ले साथ दिनुभयो म त्यहाँ पुगेँ। तर त्यो सलाई दिइसकेपछि आगो बाल्न लागिसकेको भएर उनीहरूको त्यो कालो शक्तिको सामुन्ने, कालो शक्तिसँग उनीहरूले दोहोरो कुरा गरे भएर चाहिँ त्यसले चाहिँ उनीहरूलाई यसरी हाबी गर्यो। मलाई देखिसकेपछि त्यो कालो शक्तिले आफ्नो रूप परिवर्तन गरेर उनीहरूलाई चाहिँ एकदमै मेन्टल टर्चर भनौँ, उनीहरू ट्रमामा गए, तर्सिए। त्यतिखेरको त्यो मानसिक तनावले चाहिँ गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ मानसिक स्थिति नै बिग्रियो। त्यही भएर उनीहरूको चाहिँ अहिले यस्तो अवस्था छ होइन। त्यही भएर आफ्नो छोराछोरीले त्यो कथा, त्यो घटनाको हुन्छ नि त्यो भोगिरहेको छ। त्यही भएर तिमीहरूले भोग्नु नपरोस्, अरू मान्छेले भोग्नु नपरोस् भनेर मैले तिमीहरूलाई भने हो। म लगायत गाउँको सबै मान्छेले रात परेपछि जेसुकै होस् घरको ढोका खोल्दैनन् र तिमीहरूले पनि खोल्नु चाहिँ हुँदैन भनेर भनेपछि ल ठिक छ, अब यस्तो हो, अब हामीलाई त के साँच्चीकै भूतै त्यो कालो जादु कालो शक्ति नै आयो हामीलाई सिद्ध्याउनको लागि, हामीलाई त त्यस्तो लाग्यो, झन् तपाईँहरू झन् तपाईँको छोराछोरी मात्रै हुनुहुँदो रहेछ, डर त लाग्यो, सातो गयो, तर पनि त्यति भएपछि चाहिँ अब चाहिँ ठिकै छ, अब आजको रात चाहिँ अब यसो जसो तसो कट्यो, बास दिनुभयो धन्यवाद भनेर भनेपछि उनीहरू टक्क त्यहाँबाट जानको लागि अब तयार भए। सावित्री त्यहाँबाट जानलाई तयार हुनुभएपछि उहाँ टक्क जान खोज्दाखेरि हेर न भाइ यस्तो अब जानु पऱ्यो, अब यिनीहरू राति उठिसक्यो, भोकाएर खायो होलान्, म पनि आज दिउँसै पसल जाउँला भनेको भ्याएन, यिनीहरूलाई पकाएर खान पर्ने, घरमा सलाई नै सकिया रहेछ, तिमीहरूसँग आएको छ भाइ भनेर भनेपछि प्रतीकले अँ छ नि लिनु न भनेर टट्ट झिकेर त्यहाँबाट लाइटर ट्याक्क दिएछ। लाइटर ट्याक्क बालेर ट्याक्क दिँदाखेरि चाहिँ जब प्रतीकले लाइटर झिकेर लाइटर दिएर बाल्यो, त्यो लाइटर बलेपछि प्रतीकले महसुस गर्यो, त्यो लाइटर ट्याक्क बल्ने बित्तिकै सुबोधले महसुस गर्यो, आगो छ र तिमीहरूसँग भनेको प्रश्नको जवाब चाहिँ नदिनु, त्यसको जवाब दियो भने चाहिँ जे पनि हुनसक्छ भनेर भनेको थियो। जसै उनीहरूले आगो बाल्ने बित्तिकै, उनीहरूले त्यो महसुस गर्ने बित्तिकै कि उनीहरूले आगो दिए, आगो छ भन्नेको प्रश्नको जवाब दिए, उनीहरूले अगाडि हेरे, सावित्री, त्यही सावित्री, अघिसम्म साधारण लागिरहेको सावित्री अहिले उसलाई हेर्दा अब डर, उनको अनुहार छुट्टै भइसक्यो। छुट्टै भने सावित्रीको अनुहार एउटा डरलाग्दो महसुस भइसक्यो उनीहरूलाई। सावित्री बिस्तारै अब हाँस्न थालिन्, बिस्तारै मुस्कुराएर उनीहरूलाई हेरिरहेकी छिन्। प्रतीक र सुबोध दुवैजना एकअर्कालाई हेरेर यो के भयो, यो हामीमा के भयो, हामी कस्तो चाहिँ जालमा पऱ्यौँ हामी यो, होइन? आगो छ भन्ने प्रश्नको जवाफ नदिनु, कसैलाई पनि जुन जोसुकै आओस् नदिनु भनेको छ। र सावित्रीले नै त्यो प्रश्न सोद्धाखेरि त होइन, अनि आगो दिने बित्तिकै सुबोध र प्रतीकले पनि के महसुस गर्छन् भन्दाखेरि त्यो सावित्री त्यही सावित्री हो नि जसलाई उनीहरूले देखाएको थिए। एउटा सावित्रीको एउटा भयानक रूप हेर्दैमा डर लाग्दो अनुहार देखे। उनीहरूले महसुस गरे कि जुन अदृश्य शक्तिको, जुन एउटा इन्टिटीको त्यो कुरो भइरहेको थियो, जसले ढोका ढकढकाउँछ, जसले आगो माग्छ, त्यो अरू कोही नभएर सावित्री नै हो भन्ने उनीहरूलाई त्यति नै खेर महसुस भइहाल्यो। तर उनीहरूले के गल्ती गरिसक्यो भने उनीहरूले त्यहाँ आगो दिइसके। अब त्यसपछि उनीहरू त्यहाँ चुप लागेर बस्ने, उनीहरू त्यो महसुस हुने बित्तिकै उनीहरूले त्यो सावित्रीलाई त्यहाँबाट धकालेर सुबोध र प्रतीक दुवैजना त्यहाँबाट भाग्न थाल्छन् क्या। जति सक्दो त्यहाँबाट भागौँ, त्यहाँबाट निस्कौँ भनेर ढोका खोलेर उनीहरू भाग्न थाल्छन्। उनीहरू भाग्दै गर्दा पछाडि आवाज चाहिँ त्यो सावित्रीको हाँसिरहेको गर्दा एउटा भयानक हाँसोको आवाज चाहिँ उनीहरूले पछाडि सुन्छन् क्या। त्यसपछि तर उनीहरू भाग्न त अब परिसक्यो, उनीहरूले नगर्नु गल्ती गरिसके, यो के हो, गाउँमा फस्यो भने उनीहरूलाई लागिसक्यो। त्यसपछि उनीहरू कुद्न थाल्छन्। उनीहरूले न बाटो देख्छन् न केही देख्छन्, जसरी हुन्छ त्यो ठाउँबाट उनीहरूलाई टाढा जानु छ, जसरी हुन्छ त्यो ठाउँदेखि सक्दो टाढा जानु छ। सुबोध र प्रतीक दुवैजना कुद्न थाल्छन्। तर दौडिँदै गर्ने क्रममा उनीहरूले के महसुस गर्छन् भन्दाखेरि पछाडिबाट त्यो एउटा आवाज, कसैले पछ्याइरहेको आवाज चाहिँ उनीहरूले महसुस गर्न सक्छन् क्या। अब पछाडि हेरौँ के हो, कति कहाँ हो, अगाडि कहाँ हो, बाटो केही देखेको छैन, जसोतसो भाग्नुपर्छ भनेर कान्लाहरू हाम फाल्दै, जङ्गलहरू हुन्छ नि छेड्दै, झाङसाङ केही नभनिकन, अगाडि केही नदेखिकन उनीहरू एक रासले कुद्न थाल्छन्, भाग्न थाल्छन्। भाग्दै गर्दा कहिले सुबोध लडिरहेको हुन्छ, कहिले प्रतीक लडिरहेको हुन्छ होइन। तर अब लड्दा लड्दै पनि अन्तिम अवस्थामा जब एउटा तपाईँलाई अप्सन आउँछ कि या त आफू बच होइन, या त तिमीहरू जान्छौ दुवैजना भन्ने अवस्थामा साथीलाई बचाउने कि आफू बच्ने भन्ने अवस्थामा साथीलाई त बचाएर भन्न सकिँदैन नि त। भाग्दै गर्दा सुबोध नि कुदिरहेछ, प्रतीक नि कुदिरहेछ, तर लड्दै गर्दा कहिले अब प्रतीक लडिरहेछ, लड्यो भने उठाउलाई उठाउँछौँ, जे कुरा पछाडिबाट उसलाई लडाइरहेछ त्यसले समात्छ, सिद्ध्याउँछ। अनि आफ्नो चाहिँ ज्यान बचाउने धुनमा प्रतीक एकतिर कुदिसक्यो, सुबोध अर्कोतिर कुदिसक्यो होइन। सुबोध कुद्दै जाँदा, अगाडि बढ्दै जाँदा, कुद्दै जाँदा अब कहाँ पुग्यो उसलाई केही मतलबै छैन। अगाडि जाँदै जाँदा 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 एक ठाउँमा गएर सुबोध अड्केर लड्छ र लड्ने बित्तिकै लड्दाखेरि उसले के देख्छ, एउटा डाँडाको छेउमा गएर बस्दाखेरि त्यहाँबाट उसले पारिपट्टि देख्छ कि बिस्तारै घाम उदाउँदैछ क्या। उनीहरूको त्यो रात लगभग सिद्धियो, त्यो रातको अन्त्य भयो, त्यहाँबाट घाम उदाउँदैछ। उसले त्यो घाम उदाउँदै गएर देखिसकेपछि अब उज्यालो भयो, गाउँलेहरू पनि अरू उठ्लान् या त अरू आउलान्, या त उज्यालोमा भूतले नतर्साउला नि त, हामी त रात परेपछि भूत आउँछ भन्ने हाम्रो एउटा जुन मान्यता छ, अब त यहाँ त केही नहोला भन्ने एउटा झिनो आशमा चाहिँ ऊ त्यहाँनिर बस्छ। घाम बिस्तारै माथि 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 हुँदै गएपछि पूर्ण रूपमा उज्यालो भइसकेपछि बिहान 6-7 बजेको समयमा पूर्ण रूपमा उज्यालो भइसकेपछि उसले बिस्तारै अब एउटा उसलाई चाहिँ मनमा चाहिँ अब म बाँच्छु भन्ने एउटा आश चाहिँ जागेको हुन्छ क्या सुबोधलाई होइन। अनि अब गाउँलेहरू अरू पनि उठ्यो होलान् ऊ होलान् भने जस्तो अब बिस्तारै गाउँलेहरू बोलेको कराएका आवाजहरू सुन्न थालेपछि अब त्यो आवाजहरू पछ्याउँदै ऊ त कहाँ पुग्यो पनि थाहा छैन, के थाहा छैन, आवाज पछ्याउँदै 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 जाँदाखेरि ऊ चाहिँ त्यो गाउँमा पुग्छ जहाँ चाहिँ हिजो राति उसले ढोकाहरू ढकढकाएको थियो। अनि त्यहाँ गएपछि गाउँमा त्यो नयाँ मान्छे देखेर गाउँलेहरू पनि अनौठो मान्छन्, तर जुन अवस्था जुन गतिमा सुबोध त्यहाँ पुगेको हुन्छ त्यो हेर्दाखेरि चाहिँ त्यो चाहिँ होइन कहाँ पुरै युद्ध जितेर आए जस्तो होइन, लुगाहरू च्यातिएका छन्, मडारिएका लुगाहरू फोहोर छ, शरीरमा घाउचोटहरू लागेका छन्। अनि त्यो देख्दा गाउँलेहरू पनि अब के हो यो, बोसमा बोल्नु नबोल्नु, कुरा गर्नु नगर्नु भन्ने अवस्थामा पुग्छन्। त्यत्तिकैमा अब सुबोध चाहिँ गाउँलेहरूलाई लौ न मद्दत गर्नु न, मेरो साथी यतै हराएको छ, मेरो साथी कता छ, त्यो सावित्री भन्नेले मेरो साथीलाई कता लगी त्यहाँनिर भन्दाखेरि त गाउँलेहरू छक्क पर्छन्। को सावित्री भाइ भन्दाखेरि ऊ त्यहाँ घरमा छ नि सावित्री, ऊ त्यो घर भनेर जब सुबोधले आफू हिजो राति गएको घरतिर देखाउँछ त्यो घर त एउटा घर नभएर खण्डर मात्र देख्छ क्या त्यहाँ उसले, त्यहाँ त घरै हुँदैन। त्यसपछि त झन् ऊ त तिनछक होइन, अनि सुबोधले चाहिँ आत्तिँदै भन्न थाल्छ कि त्यहाँ घर थियो, हिजो म त्यो घरमा गएर बसेँ हो, त्यहाँनिर घर थियो भन्दाखेरि गाउँलेहरू अब जम्मा भएर कहाँ भाइ के कुरा गर्छौ तिमी, त्यो घर त त्यहाँ नभएको त 12-15 वर्षै भइसक्यो भनेर भनिसकेपछि होइन हिजो म आएको, मैले गाउँलेभरि घरभरि ढोका ढकढकाएको, कसैले पनि ढोका खोल्नु भएन, त्यहाँ बत्ती बलिरहेको थियो, अनि म त्यहाँ गएँ, त्यहाँ बसेँ साथीसँग, यस्तो यस्तो भयो, यहाँ चाहिँ ढोका ढकढकाउनु हुन्न भन्ने के के रहेछ, सावित्रीले हामीलाई सबै भनिन्। राति जब हामीले लाइटर दियौँ गल्तीवश आगो माग्दाखेरि त्यसपछि हामी भाग्नु परेको, मेरो साथीप्रति कताको थाहा छैन भन्दाखेरि गाउँको एकजना दाइले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तिमीले जुन घटनाको बारेमा कुरा गर्यो, जुन कथाको बारेमा कुरा गर्यो, त्यो चाहिँ एकदम सही हो। राति यो गाउँमा चाहिँ ढोका ढकढकाउन चाहिँ आउँछ एउटा अदृश्य शक्ति, त्यही भएर राति कसैले पनि यो घरमा ढोका ढकढकाउँदैन, खोल्दैन ढोका ढकढकाउँदाखेरि। सायद हिजो तिमी आएर ढोका ढकढकायो होला, तर कसैले पनि यो तिमी भन्ने मान्छे हो भन्ने चाहिँ सोच्दैन क्या। त्यो शक्ति जसले चाहिँ गाउँलाई दुःख दिइरहेको छ त्यही आएर त्यसले सताउनको लागि ढोका ढकढकाइरहेको भनेर सोच्न, हामीले हिजो ढोका ढकढकाएको आवाज सुने पनि हामीले ढोका चाहिँ खोल्न सकेनौँ। र जुन सावित्रीको कुरा गर्दैछौ तिमीले, उसको चाहिँ मृत्यु चाहिँ 12-15 वर्ष अगाडि नै भइसक्यो। यो घटना चाहिँ खासमा के हो भने सावित्री जब प्रेग्नेन्ट भइन्, जब उसको छोरा जन्मे, छोरी जन्मे, छोरी चाहिँ उसको चाहिँ शारीरिक रूपमा अशक्त भएर जन्मिया रहेछ क्या होइन। उसको एकतिरको हात खुट्टै नचल्ने, जन्मिँदाखेरि बिस्तारै ठुलो हुँदै गर्दा के थाहा भयो भन्दाखेरि उसको चाहिँ हात खुट्टा नचल्ने रहेछ। अनि सावित्रीले अनेक वैद्यहरूलाई देखाइन्, अनेक उसलाई देखाइन्, तान्त्रिकलाई देखाइन्, तन्त्रलाई देखाइन्, तर कतैबाट पनि सावित्रीको छोरीको हात खुट्टा चाहिँ चल्न चाहिँ सकेन। सावित्री त्यो पिरमा त्यो चोटमा बसिरहेको हुन्थिन्। तर अब बिस्तारै 2-4 हप्ता महिना हप्ता दिनपछि छोरी ठुलो हुँदै गर्दा चाहिँ गाउँलेहरूले के महसुस गरे भन्दाखेरि सावित्रीको छोरीको चाहिँ हातखुट्टा चल्न थालेछ। हातखुट्टा चल्न थालेपछि गाउँलेहरूलाई त खुसी हो, अब बिचरा सावित्रीको छोरीको हातखुट्टा चल्यो, राम्रो भयो, बिस्तारै अब अरू दिनमा अरूभन्दा अरू जत्तिकै हुने भइन्, पहिल्यैभन्दा अलिकति छरितो हुने भइन् भनेर गर्दै गर्दा एक दिन चाहिँ के भएछ अरे भन्दाखेरि सावित्री चाहिँ त्यो घरमा आएर होइन ढोका ढकढकाएर गाउँले कहाँ लौ न आगो चाहियो, आगो छ यहाँनिर मेरो घरमा आगो बाल्न पर्ने भनेर घर घरमा आगो माग्न गएछिन्। तर त्यतिखेर रात परिसकेको थियो, कसैकोमा नभएको एउटाकोमा भएको गाउँलेले अब पहिलो दोस्रोमा नभए तेस्रो घरतिर हुँदाखेरि चाहिँ उसले आगो दिएको थियो। जसले आगो दियो नि उसैलाई चाहिँ लिएर गएर बलिको रूपमा प्रयोग गर्ने, आगोसहितै बलिको रूपमा प्रयोग गर्ने भनेर उसले तानेर लिएर जान थाल्छिन्। जब उसले आगो दिएको मान्छेलाई तानेर लिएर जान थालिन्, गाउँलेहरू त सबै अब के हो के भइरहेछ भने जस्तो होइन। अनि फेरि सावित्रीको व्यवहार देखेर त्यो आगो दिने पनि हुन्छ नि सक भइरहेछ। साधारण सावित्री जो पहिले पहिले त आफ्नैसँग घुलमिल गरेर आएको सावित्री त्यहाँ पुगिसकेपछि अब उसलाई त तान्दै तान्दै सावित्री लिएर गइरहेछ। गाउँलेहरू सबै किन कराइरहेछ त्यो बच्चा, किन सावित्रीले के गर्दैछ भनेर पुग्दाखेरि त सावित्री चाहिँ त्यहाँनिर कालो जादु प्र्याक्टिस गरिरहेको रहेछ क्या, कालो जादु काला तन्त्रहरू गरिरहेको रहेछ। अनि त्यहाँनिर चाहिँ सावित्रीले चाहिँ त्यो आगो दिनेको चाहिँ बलि दिएर छोरीलाई चाहिँ पूर्ण रूपमा तन्दुरुस्त बनाउन खोजेको रहेछ क्या। तर जब गाउँलेहरू त्यहाँ पुगे, गाउँलेहरूले त्यो देखे, त्यो दृश्य देखे, अरूको बलि दिएर छोरीलाई यसको छोरी त किन यसरी तगडा हुँदै गयो भनेर त यो रहेछ यसको भनेर गाउँलेले थाहा पाए। त्यहाँनिर गाउँलेले तिनीहरूलाई हुन्छ नि अनेक घृणा गर्दै गर्दै आगो गर्दै त्यहाँनिर चाहिँ आमा छोरी नै त्यो आगोमा चाहिँ जलेर बित्या रहेछन् क्या। अनि त्यसपछि त्यो सावित्रीको आत्मा, सावित्रीको छोरीको आत्मा अनेक रूप धारण गरेर अनेक तरिकाबाट चाहिँ तिनीहरूको त्यहाँ ढोका ढकढकाउन आउने रहेछ र कसैले पनि ढोका खोल्दैन भनेर भनेछ। अनि अब यो सुनिसकेपछि सुबोधको त हुन्छ नि भनौँ न अब के कस्तो महसुस भयो होला, जुन कुरा जुन आत्माको कुरा भइरहेको छ, जो 12-15 वर्ष अगाडि बित्या हो, 12 घन्टा अगाडि उसले सँगै बसेर कुरा गरेछ, सँगै बसेको छ। अनि अब त्यतिखेर उसलाई आफ्नो साथी प्रतीक, मेरो एउटा साथी छ प्रतीक भन्ने साथी, उसलाई त भेट्टा फेला पार्नु पऱ्यो नि त, मेरो साथी यहाँनिर हिजो हामी दुईजना आएको, ऊ पनि सँगै भाग्यो, म पनि भाग्यो, कता गयो थाहा छैन भन्दाखेरि अब यस्तो हो तिम्रो साथी सँगै आएको थियो र साथी अहिलेसम्म भेटेको थियो भने अब साथी बस्ने सम्भावना चाहिँ कमै छ, तर अब दिउँसो त खासै हामीलाई त्यस्तो केही डर हुँदैन, तिम्रो साथी हो भने लु जाऊँ न त खोजौँ भनेर गाउँले खोज्न जाँदाखेरि चाहिँ पछि गएर जङ्गलको एक ठाउँमा चाहिँ आँखा पुरै खुला होइन, शरीर अख्रक्क परेर आँखा कसैलाई त्यो एउटा भयानक कुरालाई हेरेर जब मान्छे एउटा फ्रिज हुन्छ भन्छ नि, त्यस्तो पारामा एउटा शरीर भेट्यो। त्यो चाहिँ प्रतीकको शरीर थियो क्या, प्रतीक चाहिँ बितिसकेको थियो। अनि यसरी एउटा राम्रो समय स्पेन्ड गरौँ भनेर यात्रामा निस्केको सुबोध र प्रतीकहरू फर्कँदा चाहिँ सुबोध एक्लै फर्किनु पर्यो।
एकदमै अविश्वासिलो घटना भनौँ न, सुन्दै तर यस्तो घटना पनि घट्यो अरे भनेर हामीलाई एकजना दर्शकले यो घटना चाहिँ पठाउनु भएको हो। हाम्रो घटना पठाउने दर्शकलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु म।
भनेपछि हाम्रो सुबोधज्यू र उहाँको साथी प्रतीक होइन, उहाँहरू चाहिँ ट्रेकिङमा जाँदाखेरि चाहिँ होइन, एउटा अन्जान गाउँ अन्जान ठाउँमा पुगेर बास माग्दाखेरि चाहिँ अन्तत एउटा दुर्घटनामा उहाँले चाहिँ आफ्नो साथी प्रतीकज्यूलाई नै गुमाउनु भयो।
हजुर। हजुर। हजुर।
एउटा निकै नै अलौकिक दुर्घटना भन्नु पऱ्यो त्यसलाई होइन।
हजुर, एकदमै।
यो कुनै पनि व्यक्तिले गरेको होइन, कुनै पनि मानिसले गरेको होइन र आफै पनि भएको होइन।
हजुर।
यो चाहिँ कुनै एउटा अलौकिक शक्ति, जुन शक्तिले चाहिँ त्यो गाउँमा चाहिँ बास गरिरहेको थियो कैयौँ वर्षदेखि होइन, र त्यही गाउँकै त्यो शक्तिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ छल गरेर चाहिँ उहाँको साथी प्रतीकको चाहिँ ज्यान लियो।
हजुर। हजुर। एकदमै। हजुर।
तर उहाँ चाहिँ जे होस् उहाँको अब भाग्य बलियो भन्नु पर्ला होइन, उहाँको चाहिँ अब ग्रह पनि बलियो भन्नु पर्ला, उहाँ चाहिँ बाँचेर फर्किन सफल हुनुभयो र उहाँले नै हामीलाई चाहिँ यस्तो यस्तो भएको थियो भनेर घटना पठाउनु भयो होइन त।
एकदमै। उहाँले भन्दा पनि उहाँले घटना साथीहरूलाई सुनाउनु भयो होला। सुनाउँदै जाने क्रममा चाहिँ हामीलाई एकजना श्रोताले चाहिँ यो घटना चाहिँ सुबोधजीसँग घटेको रहेछ भनेर हामीलाई पठाउनु भएको थियो।
हो, जे होस् उहाँले चाहिँ होइन यस्तो घटना भएछ भनेर व्यक्त गरिसकेपछि चाहिँ हामीले यो घटना थाहा पाउन पायौँ होइन।
थाहा पाउनु पायो। हजुर हजुर।
जे होस् निकै नै अविश्वसनीय घटना होइन, अलौकिक घटना, अब निकै नै रहस्यमय घटना घटेको रहेछ, निकै नै डरलाग्दो घटना घटेको रहेछ।
हजुर हजुर। हजुर।
यसो सुन्दाखेरि तपाईँको चाहिँ एकदमै अविश्वसनीय लागे पनि तर भोग्ने मान्छेको लागि चाहिँ त्यो घटना भनेको चाहिँ कुनै एउटा चाहिँ नराम्रो सपना होइन, ऐठनभन्दा कम हुँदैन नि त।
हजुर। एकदमै। हजुर।
आफ्नो साथीलाई नै गुमाउनु परिसकेपछि र आफूले नै त्यस्तो घटना भोग्नु परिसकेपछि उहाँको मानसपटलमा चाहिँ अहिलेसम्म पनि त्यो घटना छापिएकै होला।
हजुर। एकदमै।
आजसम्म पनि उहाँलाई पक्कै पनि त्यो रात, त्यो क्षण सम्झेर निकै नै डर लाग्ने गर्छ होला होइन हाम्रो सुबोधज्यूलाई।
हजुर।
तर बचेर फर्किनु भयो होइन, सास रहेसम्म आश हुन्छ।
एकदमै। हजुर।
निकै नै डरलाग्दो घटना सुनाउनु भयो।
हजुर।
आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि हजुरको घटना निकै नै डर लाग्यो होला।
हजुर। हजुर, एकदम।
साथीहरू, यो त थियो हाम्रो एकजना सुबोधज्यूसँग घटेको निकै नै डरलाग्दो घटना, जुन चाहिँ उहाँको साथी र उहाँसँग घटेको थियो। अफसोस उहाँको साथीले चाहिँ त्यो घटनामा आफ्नो ज्यान गुमाउनु पर्यो र सुबोधजी चाहिँ त्यहाँबाट बाँचेर फर्किन सफल हुनुभयो। उहाँको ग्रहदशाले र उहाँको भाग्यले उहाँलाई बचाउन सफल भयो। यो निकै नै डरलाग्दो घटना हाम्रो विशाल सरले हामीमाझ सुनाइसक्नु भएको छ। हजुरहरूसँग पनि यस्तै डरलाग्दो घटनाहरू छन्, हजुरको टोल छिमेकमा या हजुरको आफन्तसँग या हजुरले कहीँ कतै सुनेका यस्तै घटनाहरू छन् भने निर्धक्क भएर हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनाहरूलाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।